तेस्रो वर्षमा प्रवेश, तेस्रो वर्षको कार्यक्रममा हामी प्रवेश गरेका छौँ र हामी यो पनि तपाईँहरूलाई सम्झाउन चाहन्छौँ, मुन्धुमयक नामकरणका हाम्रा विशेष भूमिका खेल्नुहुने हाम्रा
माघ 1 गते नयाँ वर्षको नयाँ सुरु आजदेखि सुरु भएको छ र यो कार्यक्रममा सहभागी हाम्रो संस्थाको तर्फबाट पत्र पत्रिका या आवश्यक कार्यक्रमको लागि सहभागी हुनुको लागि अनुरोध गरेकोमा सहभागी यहाँका जो आउनुभएको छ व्यापार व्यवसायी र लेनदेन कारोबार र खेतीपाती सोखा सन्तानहरूको सही रूपमा जन्म र व्यवहार सफलताको लागि आशा भरोसाको लागि थखेकमा यावकलाई मोजोलुङको अगाडि हामी अनुरोधको साथ बिन्ती प्रार्थना हामीले आवश्यक सोचेको कुराहरू सम्पन्न हुनको लागि यहाँ छोटो यहाँ लेख मैले तयारी गरेको छु, जसमा यहाँ सहभागी विभिन्न संस्थाका संस्थापक, कार्यकर्ता र गाउँपालिका, नगरपालिकाका।
मामा
हाम्रा र यसै गरी हामीले अतिथिको रूपमा विभिन्न कमल गाउँ कार्य समितिमा रहनुहुने विभिन्न सङ्घ संस्थालाई पनि हामीले पत्रचार गरेका थियौँ। उहाँहरू आउनुभएको छ भने किराँत राई यायोखा कमल कोषाध्यक्ष जयप्रकाश राईलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसै गरी नेपाल मगर सङ्घ अध्यक्ष कमलका अध्यक्ष राजकुमार मगर ज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ओरिजिनल भनेको यो हो।
यरिक यरिक लुङ्गेन सेवारो भन्न चाहन्छु।
रेला मात्रै गर्छन् नि क्या बुढाहरू, रेला मात्रै गर्छन् कि साँच्चै हो?
विशेष गरेर आज हामी किराँत
ए रेला गर्नु थाली गर्ने केटा
सम्वत 2084बाट 85मा प्रवेश गरिरहेका छौँ। साथै 2085-84बाट
ल जा।
5085मा प्रवेश गरिरहेका छौँ। साथै यसै अवसरमा किराँत याक्थुङ चुम्लुङका गापाद्वारा गाउँपालिकाद्वारा आयोजित कक्फेवा तङ्नाम कार्यक्रममा पाल्नुहुने सम्पूर्ण उपस्थित महानुभावहरूलाई किराँत याक्थुङ चुम्लुङको तर्फबाट सभ्य र भव्य रूपमा यस कार्यक्रमलाई सफल बनाऊ भन्दै यहाँहरू सम्पूर्णलाई स्वागतम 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 भन्दै मेरा भनाइलाई अन्त्य गर्न चाहन्छु। फेरि पनि स्वीकार्नुहोस् लुङ्गेन सेवा।
धन्यवाद हाम्रा किराँत याक्थुङ चुम्लुङ कमल गाउँ कार्य समिति सदस्य अनुषा लाबुङ लिम्बुज्यूलाई। र अब हामी हाम्रो विशेष गरेर मैले अघि पनि उद्घोष गरिसकेको छु, विशेष गरेर हाम्रो आजको कार्यक्रममा हाम्रो कल्चराइज, हाम्रो भाषा, लिपि, धर्म, संस्कार, संस्कृतिलाई नै अगाडि बढाउनुपर्छ, संरक्षण सम्वर्धन गर्दै अगाडि लानुपर्छ भन्ने मुख्य उद्देश्यको साथ हामीले यस मुन्धुमयकमा हाम्रो तेस्रो
छैन हाम्रो चाहिँ पानी खाएको बेला पनि छैन, तर गुवा पानी खाएको होला उहाँले। त्यो चाहिँ हाँस्दै आउनुभयो।
वर्षमा हामीले यो हाम्रो कक्फेक्वा तङ्नाम मनाइरहेका छौँ। र यसै गरी अब हामी हाम्रो संस्कार संस्कृतिकै संरक्षण सम्वर्धन गर्ने उद्देश्यले हामी एउटा याक्थुङ साम्लो हाकपारे हामीले बिचबिचमा तपाईँहरूलाई मनोरञ्जन पनि गराउँदै हामी दिने प्रयासमा गराउने प्रयासमा छौँ। र यसै गरी हाकपारे साम्लो लिएर आउँदै हुनुहुन्छ फक्ताङलुङ आइडल टप 10मा पर्न सफल हाम्रा फिदिम नगरपालिका निवासी हाम्रा असल तुम्रोक भाइलाई म यस स्टेजमा आएर आफ्नो कला प्रस्तुत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। असल तुम्रोक। र त्यस पछाडि हामी शुभकामना मन्तव्यहरू राख्नेछौँ र त्यस पछाडि हामी हाम्रो केलाङ र विशेष गरेर हाकफारे, ख्याली, पालम यस्तै यस्तैहरू प्रस्तुत गर्नेछौँ।
तपाईँहरू पनि आउनु न बोजूहरू
र विशेष गरेर हाम्रो याक्थुङ कल्चर, याक्थुङ खानगीहरू हामीले यस स्टलमा हामीले खान सक्नेछौँ र हामी अवलोकन गर्न सक्नेछौँ।
आउनु।
र यसै गरी विभिन्न खेल सामग्रीहरू पनि हामीले यस स्टेजको दक्षिणपट्टि रहेको छ, त्यहाँ पनि मनोरञ्जन लिन सक्नुहुनेछ। र यसै गरेर यस स्टेजको उत्तरपट्टि काठेघर टिपिङ
निकै भिडभाड छ, के को यहाँ?
र
ए फोटो खिच्नेको भिड छ।
हाम्रो अतिथिको आसन ग्रहणलाई मैले अहिलेलाई थपिराख्दै अब हामी हाम्रो कार्यक्रमको दोस्रो सेगमेन्ट हामी दोस्रो अध्यायमा हामी प्रवेश गर्न लागिरहेका छौँ। दोस्रो अध्यायमा प्रवेश।
Manglemu Ningwahu Manglemu e Kujoksing itule e kubaching itule e Hichumbe gara Keknara hisule o kujoksing manghaga kubaching manghaga poromi ewai wai sasimuntung jinghaga wai wai e
धुलो धुलो उडायो बुढाले छ्या।
अब हामी मुन्धुमयकको स्थल र हाम्रो चोर्लुङमा पनि सबैजना हाम्रा अतिथि, प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू गएर त्यहाँ पनि दीप प्रज्वलन गरेर
किन्न त लु
विशेष त्यहाँनिर हाम्रो एउटा याक्थुङ हाम्रो लिम्बू संस्कार हाम्रो मुन्धुममा आधारित अनुसार हामीले फखेङमा हामीले गर्नुपर्ने हुन्छ।
याङ छ याङ? ल के किन्छ किनेर आउनु।
फखेङमाको लागि हाम्रो यस मुन्धुमयका
मलाई पान खाने हो? पान खाने हो? छ पैसा?
संरक्षण समितिको अध्यक्ष र यस हाम्रा सिमले 5 स्थित इमान सिंह चेम्जोङ प्रतिष्ठानका हाम्रा अध्यक्ष श्री वीरबहादुर चेम्जोङज्यूबाट हामीले फखेङमा गर्नेछौँ र त्यसको लागि बिना वायरको माइक्रोफोन पनि तयारी अवस्थामा राखिदिनु म आजका हाम्रा मेरा सहकर्मी भाइलाई म हार्दिक अनुरोध गर्दछु।
मिठा पान दिनु न, मिठा पान ल। दबाई घाँटी दुखेको दबाई हुन्छ नि, हो मिठा पान दुईवटा। चोट खानुहुन्छ हुन्छ अरे। उहाँ छ लाइटर। लु त लु फास्ट गरिदिनु। यो यसमै हाल्नु आँटेको?
अहिले भर्खर बनाएर एकजनाको दिएको।
ए ल ओके।
र हामी
के हाल्नुभएको यो?
त्यही त घाँटी दुखेको दबाईहरू हालिदिएको नि।
लु हाल्नु।
बिना वायरको माइक्रोफोन हाम्रा मेरा सहकर्मी अमर लिम्बुज्यू
मात्नु त मात्दैन नि यसले।
होइन मात्दैन भाइ,
म त घाँटी त दुख्छ र
लिएर
होइन होइन, मिठा
खानु खोजेको क्या।
र विशेष गरेर
मिठा हो नि त यो।
के हो त्यो?
यही हो घाँटी दुख्ने मेन दबाई।
ए
फखेङमा यो भनेको
यसमा नि
अँ,
विशेष गरेर हाम्रो
यी दबाई।
तपाईँहरू कहाँबाट आउनुभएको?
लिम्बूहरूमा मुन्धुममा आधारित
हजुर,
मेरो घर त भाइ सुनसरी हो, बसाइ दमक हो।
आज यो कल्चरल हाम्रो संस्कार संस्कृति रहेको छ।
ए दमक बस्नुहुन्छ?
फखेङमा भनेको
एउटालाई 50
6 पैसा पुग्छ?
हाम्रो जति पनि हामी कार्यहरू गरिरहेका छौँ, त्यो कार्य गर्नुभन्दा अगाडि हामीले एउटा
10 रुपियाँ छैन होला मसँग पैसा।
हामीलाई विशेष गरेर शुभकामना, शुभ होस्, हामीले चाहेको चिताएको र हामीले गरेको कार्यहरू शुभ होस्,
यो चाहिँ खासमा यो चाहिँ दबाईको रूपमा मात्रै खान्छु म चाहिँ गाइज।
भाइ।
हामीले गरेको चिताएको कामहरूमा अनर्थ नहोस्, शुभै शुभ होस् भन्ने विशेष गरेर यो हाम्रो लिम्बू याक्थुङ मुन्धुममा पनि आधारित र हामीलाई मलाई लाग्छ सायद हाम्रा अग्रज दाई वीरबहादुर चिन्जङ लिम्बुज्यूबाट सायद हामीले सुन्न पाउँछौँ होला।
खानुपर्छ नि त भाइ, कहिले काहीँ पान नि दबाईको लागि खानु। 50 एउटा दुईटाको 100। हजुर, तपाईँको 100 रुपियाँ बेसी लिएर धनी हुँदैनौ।
अहिले हामीले
जे रित छ नि त्यही गर्नुपर्छ।
हाम्रो यस मुन्धुम याकको मध्य भागमा रहेको
अब कोहीसँग 50 कोहीसँग 100 लिएको त राम्रो होइन नि त।
हाम्रो मुजुरलुङ, हाम्रो एउटा मुन्धुम याकको शिर र त्यस शिरमाथि एउटा ढुङ्गा रहेको छ। त्यो ढुङ्गाको बारेमा पनि हामी धेरै बयान गर्ने नै छौँ। त्यो ढुङ्गा उपलब्ध गराउनु हुने हाम्रा दाई पनि हुनुहुन्छ, उहाँको बारेमा थोरै म तपाईँहरूलाई परिचय गराउनेछु। अहिलेलाई त्यो माइक्रोफोन सेट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। गर्दै अगाडि लैजाने प्रतिबद्धता जाहेर गर्दै मेरो दुई शब्द यही अन्त्य गर्छु। हवस् त, धन्यवाद सेवारो। धेरै लिम्बुजी हाम्रा सहकर्मी साथी र हाम्रा समग्र मित्र पनि हुनुहुन्छ किराँत याक्थुङ दमक नगर अध्यक्ष देवेन्द्र लिम्बुज्यूलाई र अतिथि आसन ग्रहणकै क्रमलाई मैले निरन्तर अगाडि बढाएँ। यस विशेष गरेर यस मुन्धुम याकले हाम्रो मुजुर मैले अघि पनि बार बार भनिरहेको थिएँ, हाम्रो शिर ढुङ्गालाई यहाँसम्म ल्याइपुर्याउनु हुने हाम्रो यहाँका बुद्धिजीवी समाजसेवी तथा सहमान अमर लिम्बुज्यूलाई पनि अतिथिको आसन। निवर्तमान कमल गाउँ कार्य समिति किराँत याक्थुङ तुमलुङका अध्यक्ष पुण्य कुमार सम्बान्थ लिम्बुज्यूलाई पनि यस स्टेजमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
के भयो याक खाने ठुली?
र यसै गरी यहाँका स्थानीय कमल 5का स्थानीय फक्ताङलुङ टोल अध्यक्ष श्री टेकबहादुर नेम्बाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
तपाईँहरू चाहिँ के छ? आउनु त माल्नु
र यसै गरी स्थानीय
के छ लुगा? आरामै।
सिमले कमल 5 सिमले स्थित चोर्लुङ टोल अध्यक्ष खगेन्द्र आङदेम्बे, उहाँ हाम्रो किराँत याक्थुङ तुमलुङ गाउँ कार्य समितिका सदस्य पनि हुनुहुन्छ।
यहाँ चाहिँ के छ हेर्नु त।
अध्यक्ष खगेन्द्र आङदेम्बेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ए यो मेरो अस्ति पैसा खाएको छ यसले यार। छिरो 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 त अनि यार। खोइ
नछिरे पनि हानेर यो त रहरले हानेको त पैसा कमाउनु हानेको होइन नि, खुसीले पो हानेको त। कहिले नहान्ने मान्छे पनि हान्नु पऱ्यो नि।
एकचोटि ट्राई गरौँ मलाई।
र यसै गरी
नछिर्ने रहेछ, नछिर्ने रहेछ, मलाई नगरौँ ल।
हाम्रा छिमेकी गाउँपालिका किराँत अध्यक्ष
यहाँ पनि हानेछ साथीहरूले। के वान मिस्टेक गेम ओभर।
प्रतिनिधि खगेन्द्र केरानी लिम्बुज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन
छिरेन छिरेन। जाउँ पल्लोमा के छ हेरौँ। हामी चाहिँ हेर्ने मात्रै आज।
र यसै गरी किराँत याक्थुङ तुमलुङ राष्ट्रिय तुमलुङ सदस्य गुमान सिंह सम्बान्थ लिम्बुज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसै गरी हाम्रा किराँत याक्थुङ तुमलुङ
ल
कमल गाउँ कार्य समितिका निवर्तमान अध्यक्ष पुण्य कुमार प्रधान लिम्बुज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
जमालाई यहाँ डेढ रहेछ। धिमालले सोल्टिनीहरू यता रहेछन् ल। यता लिम्बुनी सोल्टिनीहरू, धिमाल हो, धिमालनी सोल्टिनीहरू रहेछन्।
र यसै गरी हाम्रा
होइन, अब एकछिन च्याब्रुङ नाचेको हेरौँ है।
वडा नम्बर 3 निवासी समाजसेवी दिदी सेलिना राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु
राम्रो राम्रो छ त यहाँनिर च्याब्रुङ नाच्नेहरू।
म हार्दिक अनुरोध गर्दछु। र यसै गरी पत्रे 1 मोरङ धिमाल
च्याब्रुङ नाच्नेहरू निकै राम्रै राम्रो छन् सोल्टिनीहरू।
एकजना छानेर लानु पर्ला।
नाच संयोजक रोमान सिंह धिमाल, माफ गर्नुहोला, धिमालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
लाने हेरौँ ल। यहाँ हाम्रो माइजू पनि हुनुहुन्छ।
र यसै गरेर हाम्रा समाजसेवी गौरीगञ्ज थाबो लिम्बुज्यूलाई पनि आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
सेवारो मान्छे।
र यसै गरी हाम्रा कमल 5 सिमले निवासी समाजसेवी र स्थानीय समाजसेवी उमेश तुम्रोक लिम्बूलाई
हाम्रो सुजा मिस पनि यहाँ हुनुहुन्छ।
पनि आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
सुजा मिस, हाम्रो सुजा मिस पनि हुनुहुन्छ। उहाँको डान्स बवाल छ सकेन।
र यसै गरी किराँत याक्थुङ चुम्लुङ कमल गाउँ कार्य समितिसँग सहकार्य गरेर अघि बढ्न चाहनुहुने हाम्रा यस बजार यस कार्यक्रमका व्यवस्थापन अध्यक्ष श्री रोडा थेवे लिम्बू भाइलाई पनि यस स्टेजमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसै गरी आइतहाङ सताङफे लिम्बूज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसै गरी हाम्रा किराँत याक्थुङ चुम्लुङ कमल गाउँ कार्य समितिका सल्लाहकार गणनाथ नारायण लिम्बूज्यूलाई पनि
सेवारो बोजू
आमा पनि आउँदै थियो जस्तो लाग्यो।
ऊ यहाँ माथि हुनुहुन्छ।
अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
आउनु जाउँ।
र यसै गरी हाम्रा झापा
यो साथी ढङ्ग छन्।
हजुर
जिल्ला सदस्य निवर्तमान सदस्य इन्द्रबहादुर कफेपा लिम्बूज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सँगै जाउँ न अनि आमासँग भेट।
र यसै गरी हाम्रो निवर्तमान झापा जिल्ला सदस्य मनकुमार थलङ लिम्बूज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
दिदी हजुर यहाँ माथि हुनुहुन्छ माथि।
र यसै गरी हाम्रा युवा समाजसेवी र यस मुन्धुमयकका हाम्रा अग्रज दाई उमेश तुम्रोक लिम्बूज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हिरो ओ यहाँ दाइ
र यसै गरी किराँत याक्थुङ चुम्लुङ वडा नम्बर 3 का वडाध्यक्ष विमल लिम्बू लेसर्मज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
आउनु आउनु मामा।
र यसै गरी किराँत याक्थुङ चुम्लुङ झापा जिल्ला सदस्य श्री भूपेन्द्र लावती लिम्बूज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हजुर
र यसै गरी किराँत याक्थुङ चुम्लुङ वडा नम्बर 4 का सचिव श्री गङ्गा लावती लिम्बूज्यूलाई पनि यस स्टेजमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ओइ बोजू खोइ
र यसै गरी किराँत याक्थुङ चुम्लुङ वडा नम्बर 5 अध्यक्ष
नानीहरू यहाँ झोटमा छ, कहाँ जानु हो? आउनु यता,
टेकबहादुर नेम्बाङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसै गरी किराँत याक्थुङ चुम्लुङ वडा नम्बर 6 का अध्यक्ष उहाँ पनि टेकबहादुर नेम्बाङै हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसै गरी किराँत याक्थुङ चुम्लुङ वडा नम्बर 7 का हाम्रा सचिव लिम्बू इनुगेनलाई पनि यस स्टेजमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यहाँ आउँछ त। बोजू र आमाको भेट भएको
र यसै गरी सगुन युवा क्लबका अध्यक्ष श्री देवी आङदेम्बे लिम्बूज्यूलाई पनि यस स्टेजमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
कति राम्रो नाचेको।
हाम्रो मामाको छोरी अरे।
र यसै गरी किराँत याक्थुङ चुम्लुङ दमक नगर समितिका अध्यक्ष र हाम्रा सहकर्मी मित्र देवेन्द्र चेम्जोङ लिम्बूज्यूलाई पनि यस स्टेजमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसै गरी दमक नगर सचिव किराँत याक्थुङ चुम्लुङ दमक नगर सचिव चन्द्र कम्बङवा लिम्बुज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ल तामाङ पनि सुता बिस्तारै के भन्नु वा
पैसा।
के गर्नु?
र यसै गरी हाम्रा वडा नम्बर 5 का।
हामी चाहिँ यो मेलाबाट अब हामी के हुन्छ माउँदै बिदाई माग्दै हामी लाग्छौँ घर।